आज पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका क्षेत्रमा भारतीय सीमा सशस्त्र प्रहरी बलको टोली प्रवेश गरेपछि स्थानीयवासी र भारतीय सुरक्षाकर्मीबीच तीव्र विवाद भयो। सीमा क्षेत्र पार गरेर एसएसबीको टोली नेपाली भूमिमा छिरेपछि असुरक्षित महसुस गरेका स्थानीय नागरिकहरूले तत्कालै त्यसको कडा प्रतिवाद गरे। स्थानीयहरूका अनुसार बिहानको समयमा गस्ती गर्ने बहानामा आएको एसएसबीको टोलीले नेपाली भूमिमा बल मिचाइ गर्दै नागरिकहरूमाथि हप्कीधप्की गरेको थियो। भारतीय पक्षको यस्तो रवैया र ज्यादती विरुद्ध सुस्तावासीले एकजुट भई सशक्त प्रतिवाद गरेपछि सीमा क्षेत्रमा केही बेर तनावपूर्ण स्थिति सिर्जना भयो। सुस्तामा नेपाली नागरिकमाथि भएको यो दुर्व्यवहार र भारतीय सुरक्षाकर्मीको अतिक्रमणको विषयले आजको प्रतिनिधि सभा बैठकमा पनि प्रवेश पायो। बैठकमा बोल्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुस्ताको नेपाली भूमिमा भारतीय सुरक्षाकर्मी छिरेर नेपाली नागरिकमाथि हक्पीदप्की गरेको भिडियो सार्वजनिक भइसकेकोतर्फ सरकारको ध्यानाकर्षण गराएका थिए। सुस्ताको यो पछिल्लो घटनाले पुनः एकपटक सीमावर्ती क्षेत्रमा बस्ने नेपालीहरूको सुरक्षा र राज्यको भूमिकामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। लोकतान्त्रिक व्यवस्थामा सरकार जनताको प्रतिनिधि संस्था हो, जसको मुख्य काम राष्ट्रको सार्वभौमिकता, भौगोलिक अखण्डता र नागरिकको अधिकारको संरक्षण गर्नु हो। तर जब देशका नागरिकहरूले आफ्ना समस्या र पीडामा राज्यको उपस्थिति महसुस गर्न सक्दैनन्, तब स्वाभाविक रूपमा प्रश्न उठ्छ कि राज्यमा वास्तवमै सरकार छ? सीमावासीहरूले बेला बेलामा यस्ता विभिन्न समस्या र ज्यादतीहरू भोग्दै आएका छन्, जसले उनीहरूको मनमा सधैँ असुरक्षा र चिन्ता पैदा गरेको छ। तितो यथार्थ के हो भने देशको राजनीति प्राय आन्तरिक बहस, आरोप प्रत्यारोप र सत्ता सङ्घर्षमा मात्र अल्झिरहेको छ। राष्ट्रिय हित र सीमा सुरक्षा जस्ता संवेदनशील विषयमा जुन स्तरको राष्ट्रिय एकता, दृढता र सक्रियता देखिनुपर्ने हो, न त्यो प्रतिपक्षबाट देखिएको छ र न सरकार पक्षबाट देखिएको छ। सीमाको सुरक्षा कुनै एउटा दल, नेता वा सरकारको मात्र विषय होइन। यो त सम्पूर्ण राष्ट्रको सम्मान र अस्तित्वसँग जोडिएको साझा प्रश्न हो। सरकारको अस्तित्व भनेको ठूला भवन वा पदहरूमा मात्र सीमित हुनु हुँदैन। यो त जनताको सुरक्षा र विश्वासमा देखिनुपर्छ। जब नागरिकले सङ्कटको समयमा राज्यलाई आफ्नो साथमा पाउँछन्, तब उनीहरूले देशमा सरकार भएको अनुभूति गर्छन्। तर सुस्ताका नागरिकले जस्तै जब सीमावासी आफै असहाय बनेर लड्नुपर्ने स्थिति आउँछ, तब सरकारको उपस्थितिमाथि प्रश्न उठ्नु नितान्त स्वाभाविक बन्न पुग्छ। सुशासनको जगमा बनेको सरकारले यी र यस्ता विषयहरू कहिले सम्बोधन गर्ला?